कन्निचिवा मिनासान, नमस्कार है सबैजनालाई। म हुँ प्रकाश तामाङ र हेर्दै हुनुहुन्छ इजी जापानिज युट्युब च्यानल, जहाँ हामी जापानी भाषा सजिलो र रमाइलो तरिकाले सिक्ने गर्दछौँ। आज हामी मिन्नानो निहोंगो लेसन 19 का भोकाबुलरीहरू पढ्नेछौँ र यस लेसनमा हामीले करिब 32वटा शब्दहरूको मिनिङहरू पढ्नेछौँ। तर त्योभन्दा पहिले यदि हजुरहरू नयाँ हुनुहुन्छ भने हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गरी साथमा नोटिफिकेसन बेल आइकन दबाउन नभुल्नुहोला भन्दै आउनुहोस् आजको भिडियो पनि सुरु गरौँ। सबैभन्दा पहिले छ नोबोरिमास। नोबोरिमास भनेको चढ्छु, पहाड चढ्छु भन्नलाई नोबोरिमास भनिन्छ। म पहाड चढ्छु है त। यस्तै तोमारिमास। तोमारिमास भनेको बस्नु अथवा रात बिताउनु, होटलमा बस्छु भन्नलाई तोमारिमास भनिन्छ। सौजी सिमास। सौजी सिमास भनेको सफा गर्छु है, कोठा सफा गर्छु भन्नलाई कोठा सौजी सिमास। यस्तै सेन्ताकु सिमास। सेन्ताकु सिमास भनेको कपडा धुन्छु है, आज कपडा धुन्छु भन्नलाई सेन्ताकु सिमास भन्न सकिन्छ। नारीमास। नारीमास भनेको हुनु अथवा बन्नु है, नारीमास हुनु अथवा बन्नु। जाडो हुन्छ भने जाडो नारीमास। नेमुई। नेमुई भनेको निद्रा लागेको हैन, निद्राले ग्रस्त भएको, झुल्लेकोलाई नेमुई भनिन्छ। नेमुई, नेमुई भनेको निद्रा लागेको, मलाई धेरै निद्रा लागेको छ। यस्तै छ चुयोई। चुयोई भनेको बलियो। चुयोई बलियो, बलियोलाई चुयोई भनिन्छ। ऊ बलियो छ भन्नलाई ऊ चुयोई छ। यस्तै छ योवाई। योवाई भनेको कमजोर है, चुयोईको अपोजिट योवाई, योवाई कमजोर, यो टिम कमजोर छ। चौसिगा ई। चौसिगा ई भनेको स्वास्थ्य अवस्था राम्रो, स्वास्थ्य अवस्था राम्रो छ भन्नलाई चौसिगा ई भनेर भन्ने। आज मेरो अवस्था राम्रो छ भन्नलाई आज मेरो चौसिगा ई छ। चौसिगा वारुई। चौसिगा वारुई भनेको स्वास्थ्य अवस्था नराम्रो छ है, बिरामी हुनु, अवस्था नराम्रो हुनुलाई वारुई भनिन्छ, चौसिगा वारुई। यस्तै छ चौसी। चौसी भनेको अवस्था अथवा स्थिति। गोरुफु। गोरुफु भनेको गल्फ खेल है, खेल्ने तपाईहरुलाई कतिलाई थाहा छ। गोरुफु, गल्फलाई गोरुफु भनेर भनिन्छ। पाचिङ्को हो, यहाँनिर पाचिङ्को हो लेख्ने यो लेखा छ। पाचिङ्को, पाचिङ्को भनेको जापानी पिनबल खेल है, म पाचिङ्को खेल्दिनँ। ओचा। ओचा भनेको हरियो चिया, हामीले ग्रिन टी भन्छ नि त, हरियो चिया नेपालीमा है। ओचा, ओचा हरियो चिया है, ओचा हरियो चिया मनपर्छ, ग्रिन टी मनपर्छ। इचिदो। इचिदो भनेको एक पटक, एक पटक अरू भनिन्छ नि त, त्यस्तै इचिदो। इचिदो भनेको एक पटक, एक पटक जापान गएको छु। इचिदोमो। इचिदोमो भनेको एक पटक पनि, एक पटक पनि, यो चाहिँ नकारात्मक भइहाल्यो। रक्सी एक पटक पनि खाएको छैन। दान दान। दान दान भनेको बिस्तारै, बिस्तारैलाई दान दान भनेर भनिन्छ। बिस्तारै बिस्तारै गर्मी हुन्छ। मौसुगु। मौसुगु भनेको चाँडै छिट्टै है त। मौसुगु, मौसुगु भनेको चाँडै छिट्टै, अब चाँडै वसन्त आउँछ। ओखागे सामादे। ओखागे सामादे भनेको भगवानको अथवा तपाईको कृपाले भन्न खोजेको है। हामीले तपाईले भन्नुभएको तपाईको आशीर्वाद लागोस् भने जस्तै ओखागे सामादे भगवानको। हि, हि भनेको दिन, हि भनेको दिन भइहाल्यो। देमो। देमो भनेको तर है, तरलाई देमो भनेर भनिन्छ। जान चाहन्छु तर फुर्सद छैन। सुमो। सुमो भनेको सुमो खेल, यो जापानी खेलको नाम हो सुमो। यस्तै छ रेन्स्यु। रेन्स्यु भनेको अभ्यास, अभ्यासलाई के भनिन्छ? रेन्स्यु। म जापानी अभ्यास गर्छु। यस्तै छ खाक्कोई। खाक्कोई भनेको स्टाइलिस, राम्रो देखिने है। खाक्कोई भनेको एकदम राम्रो, कुल भन्छ नि त, त्यस्तै है त। स्टाइलिस राम्रो देखिनेलाई भनिन्छ। यो गाडी स्टाइलिस छ। खाम्पाई। खाम्पाई भनेको चियर्स है, चियर्स गरिन्छ नि त, त्यसलाई खाम्पाई भनेर गिलासहरू ठोक्ने है त, चियर्स। जिचुवा। जिचुवा भनेको वास्तवमा, जिचुवा भनेको वास्तवमा, वास्तवमा म विद्यार्थी हुँ। नानखाइमो। नानखाइमो भनेको धेरै पटक है, पटक पटक जस्तैलाई नानखाइमो भनिन्छ। धेरै पटक, मैले धेरै पटक सुने। सिकासी। सिकासी भनेको बाहेक, सिकासी भनेको बाहेक, यो बाहेक अरू सबै। यस्तै छ मुरिना। मुरिना भनेको असम्भव, बढी कठिन भएकोलाई मुरिना भनिन्छ। दाइयत्तो। दाइयत्तो भनेको डाइट, तौल घटाउने है त, तौल घटाउनेलाई दाइयत्तो भनेर भनिन्छ। भोलिदेखि डाइट गर्छु। खारादानी यी। खारादानी यी भनेको शरीरका लागि राम्रो, खारादानी यी शरीरका लागि राम्रो, तरकारी शरीरका लागि राम्रो हुन्छ। खारादानी वारुई, खारादानी वारुई भनेको शरीरका लागि नराम्रो है त, शरीरलाई बेफाइदा हुन्छ। जस्तै चुरोट शरीरका लागि खराब हुन्छ, खारादानी वारुई। Thank you for watching this video र अन्त्यसम्म हेर्नुभएकोमा धेरै धेरै धन्यवाद। फेरि आउनेछु अर्को भिडियोमा। यस्तै भिडियोको लागि सब्सक्राइब गरी बस्न नभुल्नुहोला भन्दै फेरि मिल्नेछौँ।